नमस्ते। संसारका सबै प्राणीहरूको उद्धारको लागि बुद्ध आउन सकोस् भनेर आज मिलारेपा गुरुको जीवन कहानी सुन्नुहोला। मिलारेपा गुरुलाई बिख दिइसकेपछि मिलारेपा गुरुले अब म धेरै दिन यहाँ यो मनुष्य लोकमा बस्न पाउँदिनँ भनेर उहाँले जान्नुभयो। त्यसपछि उहाँले के भन्यो भने अन्तिम समयमा चाहिँ अनि आफ्नो प्रिय शिष्यहरूलाई यसरी उहाँले भन्नुभयो, जेचुङ्गे स्याने यसरी भन्नुभयो, न्यान्याङदाङ दिङरे मी चोजेबी ngadan dewa yobi yondada depa chen nam la chogi yoje re khelas ngadang thedu shogi। उहाँले आफ्नो शिष्यहरूलाई यसरी भन्नुभयो कि जाऊ, यो न्यान्याङ भन्ने ठाउँ र दिङरी भन्ने ठाउँको मुख्य त्यहाँको मान्छेहरूलाई मुख्य गरेर अरू सबै तिब्बतका जो जति छन् सबैजना मसँग सम्बन्ध भएका दाताहरू जो जो छ, जसले मलाई श्रद्धा गर्छन्, ती व्यक्तिहरू सबैजनालाई म यहाँ छोक पूजा गर्न जाँदैछु, छोकको लागि एउटा एउटा सामान लिएर मलाई भेट्न बोलाऊ भनेर त्यसरी आदेश दिनुभयो। त्यसपछि फेरि पनि डेल्मे ग्यालखमगी मी ngaदा ठेबर देवा नामला, त्यति मात्र होइन, मसँग सम्बन्ध कहिले पनि नभएको तर यो तिब्बत प्रान्तमा मलाई श्रद्धा गरेर मलाई भेट्न मन लाग्ने त्यस्ता व्यक्तिहरू पनि हुन सक्छन्, उनीहरूलाई पनि छोक चढाउनको लागि एउटा एउटा सामान लिएर आएर मलाई भेट्न आऊ भन्नु। भुलो नाम्की कुनगी कुनला ढिल दाँदैछ, मेरो सबै शिष्यहरूलाई त्यो भनेर सबै ठाउँमा पठाउनु भनेर चाहिँ आफ्नो प्रिय शिष्यहरूलाई त्यसरी उहाँले आदेश दिनुभयो। तामदे थेपी मी फाल्छेल जेचुङ्गे सुन्देलाई हिमा छेलस्। तर दुर्भाग्यवश मिलारेपा गुरुले त्यसरी सबै मान्छेहरूलाई मलाई भेट्न आउनु भनेर अन्तिम समयमा भेट्न आउनु भनेर उहाँले अन्तिम समय त भन्नुभएको थिएन। मलाई भेट्न इच्छा गर्नेहरू जो जो छन् मलाई भेट्नलाई छोकको सामान एउटा एउटा लिएर आउनु। छोक भनेको चाहिँ अब एउटा गणचक्र पूजा हो, अनि कुनै एउटा देवी देवताको तन्त्रको देवी देवताको चाहिँ त्यहाँ आफ्नो चाहिँ त्यो छोक पूजा गणचक्र पूजा गरिन्छ। त्यसमा चाहिँ देवी देवताहरू सबै बोलाएर त्यहाँ शून्यताको भावनासँग लय भएर अनि अद्वयको भावना गरी गरी चढाइन्छ। त्यो चढाउँदाखेरि चाहिँ अब डाका डाकिनीहरूसँग, वीर डाकिनीहरूसँग चाहिँ त्यहाँ एकदमै ज्ञानमा निपुण भएको व्यक्तिहरू भन्छ, डाका वीर डाकिनीहरू, त्यस्तो वज्रयोगिनीहरूसँग प्रत्यक्ष कुरा गरेर के भन्छ त्यो अभ्यासको त्यो सिलसिला अगाडि बढाउने एउटा त्यो हो। र शून्यतामा अद्वय, शून्यता र प्रष्टताको अद्वैतामा चाहिँ लागेर गर्न नसक्ने व्यक्तिहरूले चाहिँ अब श्रद्धाका साथ गणचक्र पूजा गर्यो भने पनि धेरै नै आफ्नो पाप काटिने र धेरै नै पुण्य वृद्धि हुने एउटा उपाय हो। यसलाई गणचक्र पूजा भनिन्छ है। मिलारेपा गुरुले त्यसको लागि चाहिँ एउटा एउटा सामान लिएर आउनु भनेको थियो। तर दुर्भाग्यवश त्यहाँ मान्छेहरूले पत्याएनन् रे, धेरै मान्छेहरूले पत्याएनन् र उनीहरू आएनन् रे। nga छोइटै योपी न्यामा भोलो त थेपा चाहिँ नाम झ्यालबर दुई पी कालदिन माम्बो छुवादु दिपाले। त्यसपछि तर पहिला पहिला चाहिँ धर्मको सम्बन्ध भएको न्यामा भनेको एउटा ठाउँको व्यक्तिहरूको नाम हो त्यो न्यामा। त्यो न्यामा र न्यामा शिष्यगणहरूले चाहिँ एकदम श्रद्धा गर्ने, उनीहरू चाहिँ एकदमै भेट्ने इच्छा गरेर चाहिँ अब गृहस्थी भिक्षु होइन नाक्पा सबै छन्, त्यो सबैजना छिवार भनेको चाहिँ तिब्बतको एउटा ठाउँ हो छिवार भन्ने, त्यो छिवारमा चाहिँ सबैजना भेला भए रे। जेचुङ्गी क्याङ ढाङदेन ले ग्युन्डी कि नामस्या दाङ न्येदेन निम्बे थेङ्गी ngoटे नाम निमा माम्बे बादोस। त्यति बेलामा ती श्रद्धा गर्ने शिष्यहरूलाई मिलारेपा गुरुले धेरै गहिराइबाट एकदमै नितार्थ र न्यायार्थ भन्छ। अब परमार्थ सत्य र समृद्ध सत्य, समृद्ध सत्यलाई मुख्य गरेर कर्मफलको बारेमा, कर्मफल यस्ता हुन् है, यसरी पुण्य गर्यो भने यसरी सुख पाइन्छ, यसरी दुःख अकुशल कर्म गरेर यसरी दुःख पाइन्छ होइन। अनि न्यायदो निम्पैदन भनेर अनि परमार्थ सत्य शून्यता के हो त भनेर चाहिँ धेरै दिनसम्म चाहिँ मिलारेपा गुरुले आफ्ना शिष्यहरूलाई गहन तरिकाले, गहिरो तरिकाले प्रवचन दिनुभयो अरे। ओहो है, हामीले पनि मिलारेपा जस्तो गुरुबाट यस्तो कथा सुन्न पाए कति राम्रो। अस्ति छाउनी गुम्बामा साङ्गे नेपाली मुसीले पनि एकदम राम्रो प्रवचन गर्नुभएको थियो। त्यस्तो अब अहिले त हाम्रो लागि त्यस्तो गुरुहरू भेटिँदैनन्, मिलारेपा जस्तो भेटिँदैनन्। अब साङ्गे नेपाली मुसी जस्तो गुरुहरूबाट सुन्न पाएको धेरै राम्रो हो। त्यस कारण तपाईँहरूले पनि आफूलाई श्रद्धा भएको गुरु जहाँ जहाँ कहीँ छ उहाँले प्रवचन गर्दैछ भने सबैको सुन्न नसके पनि ती गुरुहरूको चाहिँ प्रवचन सुन्नुपर्छ, किनकि ती गुरुहरू आज हो कि भोलि हो, अनित्य हो नि त। कोही गुरुहरू जवानीमा गइरहेछ, कोही गुरुहरू बुढेसकालमा गइरहेछ, पर्खिने समय छैन। यो गुरु त भर्खरको छ, बस्ला नि त 10 वर्ष 20 वर्ष, म अलिकति बिजी छु, मेरो बच्चाहरू हेर्नुपर्छ, पछि जाउँला नि त, अह गाह्रो। त्यसमा समय मिलाएर बरु प्रवचन डाइरेक्ट भेट्न नसके पनि उहाँहरूको युट्युबतिर होइन, अनि लाइभ त्यस्तो छ भने आफूले सुन्ने कोसिस गर्ने है, नत्र भने त्यो गुरुहरू भएन भने भविष्यमा त्यो कथा सुन्दाखेरि त्यति मजा आउँदैन। त्यस कारण गुरुहरू देख्नुभयो, यहाँ मिलारेपा गुरुले स्पेसल बोलाएर करमफल र शून्यताको बारेमा कथा भन्नुभएछ। त्यस्तै अहिलेको गुरुहरू पनि त्यस्ता हुन सक्छन्। त्यस कारण आफूले समयमै आफूलाई श्रद्धा भएको गुरुहरूको चाहिँ प्रवचन सुन्नुपर्छ है, ढिलो नगर्नु होला है। यसरी बुझ्नुपर्छ हामीले। त्यही भरला छेने नम्की नाङ्ने कालदिनकी भुलो गाकी नामखा लाई छेनेगी खावा लामखा लाई छेनेगी खावा ngोसुङ थौवा। त्यति बेलामा त्यो प्रवचन भाव यो भट्टारक एकै जीवनमा बुद्ध हुनुभएको मिलारेपा गुरुको त्यो प्रवचन सुन्न आउने व्यक्तिहरूमा कोही कोही चाहिँ भाग्यमानी पनि शिष्य थिए, अलिकति ज्ञानमा पारङ्गत भएका सिद्ध त्यस्ता शिष्यहरू पनि थिए अरे। ती शिष्यहरूले के देखे भने आकाशमा मान्छेहरू मात्रै होइन, जमिनमा मान्छेहरू मात्रै होइन, आकाशमा टनाटन देवताहरू पनि प्रवचन सुन्नको लागि बसिरहेको उनीहरूले प्रत्यक्ष देखे अरे। त्यस्तो व्यक्तिहरू पनि कोही कोही थिए अरे। कोही कोहीले चाहिँ गादाङ गाला लामी छेनेङ्गी सादाङ छेनेङ्गी सादाङ भार कुन नाङ खायो न्याम्बे ngaउने न्यामगा याले वदा। गादाङ गाला लामी छेनेङ्गी सादाङ भार नाङ कुन खायो न्याम्बे ngaउने। कसै कसैले चाहिँ कोही कोही भाग्यमान शिष्यलाई के भयो भन्दाखेरि जमिनमा पुरै मान्छे मान्छे, आकाशमा पुरै देउतै देउता देखेर एकदम खुसी भएर ओहो कस्तो रमाइलो दृश्य रहेछ आहो भन्दै एकदम खुसी भएर रमाएर देख्ने शिष्यहरू पनि थिए अरे। ङोनसुमगी थोनान्दु ङोनसुमगी थोङ नाङदु ते चाहिँ ते खेपर चाहिँ नामखा यादाबाला ज्यावेकी घोरदास। कसै कसै शिष्यहरूले के देखेछ भन्दा आकाशमा पुरै एउटा पनि बादल नभएको, एउटा पनि बादल नभएको पुरै निलो र त्यसमा चाहिँ इन्द्रेणी नै इन्द्रेणी, इन्द्रेणीको चाहिँ त्यो घोर भनेको टेन्ट जस्तो क्या, पाल जस्तो मिलारेपाको त्यो माथि कथा सुन्नेहरूको माथि निलो आकाशमा इन्द्रेणीले इन्द्रेणीले भरिएको त्यस्तो चाहिँ देखे अरे कसैले, अनि हर्षितले रुन पनि थाले अरे त्यस्तो है। खादो नाङ्गाई टिङ्गी दुख ग्याल्छेन लासोङदे छे चाहिँ पामेकी खावास। कसै कसैले चाहिँ आकाशभरि नै निलो आकाशमा त्यो छाता हुन्छ नि, जस्तै लामाहरू आउँदाखेरि पञ्चरङ्गी छाता, ठुलो छाता बनाउँछ त्यस्तो छाता, अनि के भन्छ भने ग्याल्छेन, त्यो लामाहरूले युज गर्ने ग्याल्छेन, त्यो पञ्चरङ्गी ग्याल्छेन एउटा लट्ठी उठाएको हुन्छ, त्यसको तल चाहिँ पञ्चरङ्गी कपडा चाहिँ झारेको हुन्छ, त्यो त्यस्तो ध्वजाहरू के सबै फेरि कसले बनेको भन्दाखेरि पञ्चरङ्गी बादलबाट, रातो पहेँलो हरियो निलो सेतो त्यस्तो खालको चाहिँ होइन, पञ्चरङ्गीको बादलले आकाशै आकाशमा पञ्चरङ्गी बादलले बनेको छाता, पञ्चरङ्गी बादलले बनेको ग्याल्छेन, त्यो ध्वजाहरू धेरै अनगिन्ती देखे अरे। ओहो त्यो देख्दा पनि कति रमाइलो, तपाईँहरू आफै विचार गर्नु त कस्तो होला त्यो प्रत्यक्ष देख्न पाए अरे कोही कोही भाग्यमानीहरूले। मेतो खादो नाङ्गै इच्छा बापा। कसै कसैले चाहिँ आकाशबाट चाहिँ पञ्चरङ्गी रङले भरिएको फुलहरूको बर्सात भइरहेको देखे अरे कसैले। हेठोपी रोलमै डानिन ममै थेपाता। कसै कसैले आकाशभरि नै एकदमै मन खुसी पार्ने आवाजहरू, एकदम मिठो मधुर आवाजहरू सुन्न थाले अरे कसै कसैले प्रत्यक्ष। ङार छोरो मानवीय ढिसिम्बो छोरो भन्दा कसै कसैले चाहिँ कहिले पनि नसुँगेको, कहिले पनि नाकले सुँग्न नभ्याएको त्यस्तो मिठो, एकदमै मिठो मनोरम, मन नै छिया छिया हल्का पार्ने त्यस्तो खालको मिठो गन्ध पनि सुँघ्न पाए अरे कसै कसैले। छैनिन लोडिङबो ते साम्बो न्याम्ला स्यार्वा नामकी जेछुन लास। छै नेलो डिम्बो ते साम्बो न्याम्ला सेवा नामकी जेछुन लास। न्ये नामकी न्याम्ला नाम्सा थम्जे लामे छेनिङी खायुबे न्याम गायले वादास। त्यति बेलामा चाहिँ त्यो देख्न सक्ने भाग्यमानी शिष्यहरू, मध्यम शिष्यहरूले है, अब उच्चतम, मध्यम, तुच्छ तिनवटा किसिमको शिष्य भयो नि त। मध्यम शिष्य भाग्यमानीहरूले के भन्यो भने मिलारेपा गुरुलाई यसरी बिन्ती गरेछ, मिलारेपा गुरु हामीहरूले चाहिँ कस्तो अनुभव गरिरहेको छौँ भन्दा तपाईँले प्रवचन गर्दाखेरि जमिन र आकाशभरि पुरै जमिनमा मान्छेहरू, आकाशमा देवी देवताहरूले भरिएर सबैजनाले कथा सुनेर आनन्दले मोहित भएर, मन मोहित भएर तपाईँको प्रवचन सुनिरहेको देख्न पाउँदा हामी खुसी भएर बसेका छौँ। देवताहरू पनि खुसी छन्, सबै मान्छे खुसी छन्। त्यस्तो अनुभव भइरहेको छ मलाई, हामीहरूलाई। तर हामीलाई एउटा प्रश्न के छ भने यस्तो हामीले चाहिँ आकाशमा यस्तो देवी देवताहरू आएर कथा सुनिरहेको कहिल्यै नदेखेको चाहिँ यस्तो हामीले दृश्यहरू देख्न पाइरहेको छ, यो कसरी के कारणले यस्तो भएको होला भनेर चाहिँ मिलारेपा गुरुलाई प्रश्न गरेछन् जेचुङ्गे स्यामले। त्यसपछि मिलारेपा गुरुले यस्तो भन्नुभयो, खे मी छैनेन नाजर बा साथोपादा न्यामा कालदेन खोना दुपे सावा मातो माम्पो मिन्दोस। हेर, तिमीहरू अहिले जति पनि कथा सुन्न आएका छौ नि, तिमीहरू धेरै जस्तोले मेरो भाग्यमानी शिष्यहरू नै हो र तिमीहरू धेरै जस्तोले चाहिँ भूमि प्राप्त गरेको योगीहरू हो। भूमि प्राप्त गरेको योगी भनेको चाहिँ बुद्ध हुनको लागि चाहिँ 11वटा भूमि चाहिन्छ, तन्त्रमा 13वटा भूमि चाहिन्छ, सूत्रयानमा 10-11वटा भनौँ, अब तन्त्रयानको कुरा हो, तन्त्रयानमा चाहिँ 11वटा भूमि चाहिन्छ। त्यो भूमि भनेको चाहिँ संसारबाट तरेको अवस्था हो, तर पूर्णतः तरेको भनेको चाहिँ भगवान 13औँ भूमि भनेको भगवान बुद्धको अवस्था हो है। प्रथम भूमिदेखि लिएर 12औँ भूमिसम्म चाहिँ बोधिसत्व, संसारबाट तरेको बोधिसत्वहरू हो, उनीहरूलाई चाहिँ त्यो भनिन्छ। र 13औँ भूमि भनेको चाहिँ बुद्ध हो। त्यस कारण तिमीहरू सबैजना जति पनि छौ यहाँ म्याक्सिमम् धेरैले भूमि प्राप्त गरेको बोधिसत्वहरू, ओहो कस्तो राम्रो, भूमि प्राप्त गर्न पाए त मैले पनि है, तपाईँहरूले पनि पाए कति राम्रो। राग द्वेष मोह पुरै काटेको अवस्थालाई भूमि प्राप्त गरेको भन्छ। थेरवादीमा पनि राग द्वेष मोह काटेकोलाई चाहिँ अरहत भनिन्छ, तर बोधिचित्त उत्पन्न गरेर राग द्वेष मोह त्यागेको र भूमि प्रथम, दोस्रो, तेस्रो पाएकोलाई असांसारिक बोधिसत्व भनिन्छ। त्यस्तो असांसारिक बोधिसत्व यहाँ धेरै छन्। र न्यामा कालदेन चाहिँ न्यामा भन्ने बस्तीमा भएको व्यक्तिहरूको नाम न्यामा भनिन्छ। न्यामा भन्ने भाग्यमानी शिष्यहरू छन् यहाँ, जो चाहिँ उनीहरू धेरै राम्रा भनेपछि भूमि प्राप्त गरेका शिष्य र एकदमै भाग्यमानी, भूमि प्राप्त नगरे पनि एकदमै भाग्यमानी योगी, राम्रो राम्रो योगी चाहिँ यहाँ धेरै छन्, भद्र छन्। त्यसकारण तिमीहरूले यस्तो देख्न सकेको हो। काछुकी लाई छैनेगी भानाङ घावा दुई दुप्पा नामगी ngaला लाजेकी दुएन ngaई छेपा बुलसिङ खे मिनाम लायो टोकेचिङ दुबे, टोकेचिङ दुबे। र धर्म गर्ने व्यक्तिहरूलाई खुसी, धर्म गर्ने व्यक्तिहरूबाट धेरै नै खुसी हुने यहाँ देवताहरू पनि छन् जसले प्रवचन गरेको सुन्न आउँछन् पृथ्वीमा, होइन? त्यस्ता देवी देवताहरू यहाँ आएका छन् र उनीहरूले चाहिँ मैले अहिले प्रवचन गरिरहेको सुन्दाखेरि उनीहरू पनि एकदम हर्ष उल्लासले पञ्चरङ्गे काम के अरे कामगुण, मिठो जस्तै राम्रो स्वरूप अनि मिठो स्वाद, मधुर, एकदम मिठास भएको गन्ध अनि राम्रो ध्वनि, होइन, एकदमै मन लोभ्याउने ध्वनि अनि सुक्दा ढिरो अनि गन्ध, त्यस्तो एकदमै सुगन्धित गन्ध भनौँ न, गन्धले पञ्चकाम गुणले चाहिँ युक्त भएको चाहिँ विभिन्न प्रकारको चाहिँ उनीहरूले मलाई चढाइरहेको छ, त्यो चढाइरहेको छ। तिम्रो आकाशबाट कसैले फुल बसाइरहेछ, कसैले पानी, कसैले के, त्यो सबै तिमीहरूले देख्न सकिरहेको छौ, होइन? र त्यो देखेर तिमीहरू पनि हर्ष उल्लास भएर बसेका छौ। खेनामला न्याम्दा ngosumगे ते सम्भो होमे ग्युन्छेन तेइन सुस। त्यसकारण तिमीहरू आफैमा एउटा राम्रो योगी हो, भूमि प्राप्त गरेको र एकदम भाग्यमानी शिष्य भएको हुनाले नै तिमीहरूले यस्तो देख्न सकेको हो, त्यही नै हो कारण भनेर भन्नुभयो। होना दाचा नम्की मिथोबी ग्युन्छेन ची ला सुबेस ला नम्की नाना छिर मितोपा ताङ साथोपा माम्बो रान्दो धेनम थोवाला स्याइ मिक नाम्याङ गोस। अनि त्यति बेलामा चाहिँ त्यति बेला शिष्यहरूले फेरि मिलारेपा गुरुलाई भन्नुभएछ, भो मिलारेपा, हामीले देवताहरू देख्यौँ, उनीहरूले विभिन्न प्रकारको कुरा चढाइरहेको देख्यौँ, तर कतिपय कुराहरू उनीहरूले चढाइरहेको रहेछ, अरू पनि कुराहरू पञ्चकाम गुणयुक्त चिजहरू तपाईँलाई चढाइरहेको रहेछ, अनि त्यो हामीले देख्यौँ। तर कतिपय यहाँ शिष्यहरू पनि छन् तपाईँका जसले चाहिँ त्यो देवता पनि देखेका छैनन् र तपाईँलाई चढाएको कुराहरू पनि देखिरहेका छैनन्। त्यो चाहिँ कारण के भन्दाखेरि अनि मिलारेपा गुरुले के भन्नुभयो भने जति पनि शिष्यहरूले चाहिँ त्यो नदेखेका हुन्, तिनीहरू नदेखेको कारण चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ देवताको आँखा पाउनुपर्ने हुन्छ। हाम्रो जुन यो के भन्छ यो पानीको फोको आँखा छ नि, हो यो पानीको फोको आँखाले चाहिँ अब देवताहरू देख्न धेरै गाह्रो पर्छ, होइन? त्यो चाहिँ ध्यान गर्दै गर्दै गएपछि समथाहरू पाइसकेपछि चाहिँ एउटा के भन्छ भने लाइमिक एउटा देवताको आँखा भने जस्तो त्यस्तो पाउनुपर्ने हुन्छ। भने मतलब देवताहरू देख्न सक्ने क्षमता भएको चाहिँ आँखा पाउनुपर्ने हुन्छ। आँखा त यही, तर यसमा चाहिँ ध्यानहरू गरेर चाहिँ हाई क्लासको भयो भने देवताहरू देख्न सक्ने क्षमता भएको चाहिँ देवचक्षु भन्छ कि, देवचक्षु आँखा त्यस्तो खालको चाहिँ पाउनुपर्ने हुन्छ। अब त्यस्तो चाहिँ पाउनुपर्ने हुन्छ, तर त्यो चाहिँ यदि भाग्यमानी शिष्य अभ्यास राम्रो छैन भने त्यो नपाएसम्म यो अहिले देवताहरू देख्न सक्दैन। र जुन यो देवताहरू अहिले हामी देखिरहेछौँ, त्यो भाग्यमानी शिष्यहरूले देखेको देवताहरू चाहिँ उनीहरू पनि फेरि चान्चुन देवताहरू होइन नि, उनीहरू पनि राम्रो अभ्यास गरेर उनीहरू पनि कहिले पनि नर्क नजाने त्यस्तो खालको अभ्यासमा परेको पुगेको। र कतिपय देवताहरू चाहिँ अभ्यास गरेर भूमि प्राप्त गरिसके, तिमीहरूले जस्तै भूमि प्राप्त गरेको बोधिसत्वहरू हुन् उनीहरू पनि। र ती बोधिसत्वहरूलाई भूमि प्राप्त नगरेको शिष्यहरूले देख्न सक्दैनन्, होइन? उनीहरूले त्यो राम्रो अभ्यास नभएसम्म त्यो देख्न सक्दैनन्, त्यस कारण उनीहरूले नदेखेको हो। धेनाम थोवाला स्याइ मिग थप नाम्याङ गोइस धेमिन न छोनीला दिनभर ठपो दङ दिनी कि भाचा सापा सिगी क्याङ गइपाइन्छ। तर यदि त्यो देवचक्षु त्यस्तो नपाए पनि कमसे कम पनि पुण्य सम्भार र ज्ञान सम्भार, पुण्य सम्भार भनेको चाहिँ शून्यतासँग, पुण्य सम्भार भनेको चाहिँ यो मैत्री करुणाहरूबाट गरिने पुण्यलाई बुद्ध हुनको लागि मैत्री करुणाहरू अभ्यास गर्यो भने त्यसलाई चाहिँ बोधिचित्त उत्पन्न गर्यो, म पनि बुद्ध हुन पाऊँ भन्ने भावनाले मैत्री करुणा शील होइन दानहरू गर्यो भने त्यसलाई पुण्य सम्भार भन्छ। ज्ञान सम्भार भनेको चाहिँ बुद्ध हुनको लागि चाहिँ शून्यताको ध्यान गरेर अभ्यास गर्यो भने त्यो अभ्यासलाई चाहिँ ज्ञान सम्भार भनिन्छ। बुझ्नुभयो? छोटकरीमा बोधिचित्त उत्पन्न गरेर अनि दान शीलहरू गर्यो भने पुण्य सम्भार, बोधिचित्त उत्पन्न गरेर शून्यताको ध्यान गर्यो भने त्यसलाई ज्ञान सम्भार भनिन्छ। बुद्ध हुनलाई पुण्य सम्भार र ज्ञान सम्भार चाहिन्छ। र यो पुण्य सम्भार र यो ज्ञान सम्भार जुन छ, पुण्य सम्भार र ज्ञान सम्भारमा एकदमै इच्छा भएको व्यक्ति, एकदम गहिराइदेखि इच्छा भएर अभ्यास गर्ने व्यक्ति होइन, उसले भूमि प्राप्त नगरे भने व्यक्ति र अभ्यास राम्रो राम्रो गरेर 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 चाहिँ उसको मनमा यो राग द्वेष मोहको चाहिँ आवरण र ज्ञेय आवरण, राग द्वेष मोह अलिकति काटेको, ज्ञेय आवरण भनेको चाहिँ यो सबै कुरा थाहा पाउनलाई बाधा गर्नेलाई चाहिँ ज्ञेय आवरण भन्छ है, ज्ञेय आवरण भन्छ त्यो। त्यस कारण राग द्वेष मोह पनि भएको र ज्ञेय आवरण पनि अलिअलि अभ्यास गरेर त्यसलाई अलिअलि काट्दै गएको व्यक्ति त्यस्तो छ भने चाहिँ उसले पनि यी देवताहरू देख्न सक्छन्। त्यो बाहेक पुण्य सम्भार ज्ञान सम्भार राम्रो नभएको, राग द्वेष मोहलाई धेरै राम्रोसँग काट्न नसकेको, दबाउन नसकेको, पूर्ण के अरे काट्न नसकेको त्यस्ता व्यक्तिहरू छन् भने चाहिँ देख्न सक्दैनन् रे है। त्यस्तो भन्नुभएको छ। लाई चोय थोपा नाम थोने खोरनाम स्याहारलाई थोवा इन्पेस। लाई चोय थोपा नाम। अनि यहाँ मिलारेपा के भन्नुहुन्छ भने मिलारेपा गुरुले यदि तिमीहरूले देवता भए पनि भूमि प्राप्त गरेको बोधिसत्व रूपी देवताहरू देख्न चाहन्छौ भने होइन, बोधिसत्व पनि भएको संसारबाट तरेको बोधिसत्व अनि देवता पनि भएको, देवता भई भई संसारको दुःखबाट तरेको र त्यस्तो बोधिसत्व रूपी देवतालाई देख्छौ भने उसको वरिपरिको अरू शिष्यहरू अरू देवताहरू पनि तिमीले देख्न सक्छौ। तर यदि तिमीहरूले भूमि प्राप्त गरेको बोधिसत्व देवताहरू त्यस्ता देवताहरू देख्न चाहन्छौ भने तिमीले पुण्य सम्भार र ज्ञान सम्भार धेरै गर्नुपर्छ है। पुण्य कर्म धेरै गरेर पाप कर्म काट्नुपर्छ। त्यता बेना राई धाम्बा राङसेम थौवा हिन्सोस्। यदि तिमीले पुण्य सम्भार धेरै गर्ने र पाप धेरै काट्नलाई तिमीले एकदम मेहनत गर्छौ भने, यदि मेहनत गर्छौ भने अनि पावन देवता, पवित्र देवता भनेको चाहिँ जुन त्यो बाहिर देख्ने त्यो शरीर भएको देवता चाहिँ देवता नै हो। पवित्र देवता भनेको चाहिँ मनको अस्तित्व शून्य भई भई प्रष्ट छ, प्रष्ट भई शून्य छ, त्यो पवित्र देवता त आफ्नो मनको स्वरूप नै हो, त्यो तिमीले देख्न छौ। हास्या थौलु कि गुर्दिसोस्। त्यसकारण अब तिमीलाई साँच्चीकैको पवित्र देवता, पवित्र देवता भनेको चाहिँ बाहिरी देवता चाहिँ आकाशमा भएको देवता भयो, जुन त्यो भूमि प्राप्त गरेको देवता। अब हामी संसारको दुःखबाट तर्नको लागि चाहिँ पवित्र देवता देख्नुपर्ने हुन्छ। त्यो पवित्र देवता भनेको मनलाई भनेको कि मनको अस्तित्व के हो? शून्य भई भई प्रष्ट देखिरहेछ, प्रष्ट भई भई शून्य छ, अद्वय युग्नद्ध अभिन्न, शून्यता र प्रष्टताको अभिन्नता नै मन हो है। त्यस्तो मन चाहिँ तिमीले त्यो मन पवित्र देवता भनेको पवित्र देवता त्यो मनलाई देख्न चाहन्छौ भने तिमीले मेरो कथा, मेरो यो गीत सुन।
टिन्चे मबे स्याउला दे बाङ्सो ग्यु सावर झिङ्गिलो नज्यो मिलारेपाला गन्धे लसो लानेनी कस्यो लाई छुने दे छोचा मे पर खावा दे चेगा देम्बा माला बा मी फल पा नमगी काला थोङ। ओके, उहाँले सुरुमै आफ्नो गुरुलाई पुकार्दै हुनुहुन्छ। दिन्छेन मापी स्याबलाई त्यो महाकरुणावान महाकृपावान मेरो गुरु मार्पा गुरु, तपाईँको चरण, तपाईँको खुट्टा, तपाईँको चरणलाई म ठोक्दछु। बाङ्सु बाङभु ग्युसाङ वर्जिङलो, सुन्नुहोस् मार्पा गुरु, म र मेरो शिष्यहरूलाई भविष्यमा यो काग्यु परम्पराको चाहिँ शिष्यहरूलाई परम्परा राम्रो आउनको लागि आशीर्वाद दिनुहोस्, मेरो परम्परा राम्रो हुनको लागि मलाई आशीर्वाद दिनुहोस्। नाच्यो मिलारेपाला गान्देन लासो लानेनी काछो लाई छैनिन्दिस। आज म योगी मिलारेपा गुरु, आज म मिलारेपा गुरुलाई, म मिलारेपा गुरु योगी मिलारेपा गुरु हुँ र मैले आज यसरी पवित्र धर्मकथा सुनाउँदैछु। त्यो बेलामा चाहिँ गान्देन भनेको चाहिँ गान्देन तुषिता होला सायद है, देउता यो गान्देन नेपालीमा तुषिता हुनसक्छ। तुषिता भुवनबाट, तुषिता देवताहरू बस्ने देवताको लोक स्वर्गलोक, छोटकरीमा स्वर्गलोक हो र स्वर्गलोकमा विभिन्न प्रकारको स्वर्गहरू हुन्छन्। एउटा स्वर्गको नाम चाहिँ तुषिता। तुषिता लगायतका अरू स्वर्गहरूबाट पनि कथा सुन्न आउने, धर्मलाई मन पराउने, कथा सुन्न आउने देवी देवताहरू आज यहाँ जमिनमा पनि छन्, आकाशमा पनि भरि भराउ भएर मेरो प्रवचन सुन्दैछन्। छेउछा मेपर खामा देश, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल कुनै पनि ठाउँमा उसले छोडेकै छैन, सबै ठाउँमा देवी देवताले भरेर मेरो कथा सुन्दैछन्। चेङ्गा देनपा मालापास, तर जो व्यक्तिसँग चाहिँ देवचक्षु समता राम्रो ध्यान गरेर अभ्यास राम्रो गरेर देवचक्षु देवतालाई पनि देख्न सक्ने त्यस्तो देवचक्षु प्राप्त गरेको छ भने देवताहरू देख्न सक्छन्, नत्र भने देख्न सक्दैनन्। मी फाल्पा नाम कि खाला थोस्। त्यसकारण ध्यानै नभएको, अभ्यासै नगरेको व्यक्तिसँग जो देवचक्षु नै छैन भने उनीहरूले त्यो देवी देवताहरूलाई कसरी देख्न सक्छन्? सक्दैनन्। ङेने थम्चे साले थोस्। तर म मिलारेपा मैले सम्पूर्ण ब्रह्माण्ड, विश्व ब्रह्माण्ड, देवी देवता, नर्क, प्रेत, पशु छर्लङ्ग देख्न सक्छु, किनकि मसँग देवचक्षु छ। होइनक्याङ कुनगे थुनमोन्दो मिदा लाई छिपिजे नामखा ज्यादा होइ कि ख। मैले सम्पूर्ण कुराहरू प्रत्यक्ष देख्न सक्छु, तर पनि कुनगे थुनमोन्दो मिदा लाई छिपिजे नामखा ज्यादा होइ कि ख लाजे मेतो छ्यारवा पाप्स। तर पनि यी सबैजनाले देख्न सक्ने गरेर, भाग्यमानी शिष्यहरूले देख्न सक्ने गरेर यी देवताहरूले मलाई सबैले भाग्यमानी शिष्यहरूले देख्न सक्ने गरेर यी देवताहरूले मलाई विभिन्न प्रकारको पञ्चरङ्गे बादलहरूबाट, पञ्चरङ्गे वस्त्रहरूबाट, पञ्चरङ्गे ध्वनिहरूबाट, पञ्चरङ्गे ध्वनि होइन, पञ्चरङ्गे खानाहरूबाट, विभिन्न प्रकारको तरिकाबाट, विभिन्न प्रकारको एकदम अविस्मरणीय त्यस्तो तरिकाबाट मलाई पूजा गर्दैछन्। नामखा ज्यादा हो कि काम। त्यति मात्र होइन, आकाशभरि इन्द्रेणीको वर्षा गरिदिरहेको छ हैन। आकाशभरि इन्द्रेणी र प्रकाश, विभिन्न प्रकाशले एकदमै भरिभराउ गरिदिरहेको छ र देवताहरूको चाहिँ एकदम अतुलनीय उनीहरूका फुल्ने फुलहरूले पनि वर्षा गरिरहेको छ अरे। त्यसरी हाम्रो गुरुहरू पनि हाई क्लासको गुरु, राम्रो हाई क्लास भने जो व्यक्ति राम्रो अभ्यास गर्नुहुन्छ, रिम्पोछे भन्नु पर्दैन, जो व्यक्ति राम्रो साधारण व्यक्ति भयो भने उसले राम्रो अभ्यास जीवनभर राम्रो गरेको छ भने ऊ मर्दाखेरि इन्द्रेणीहरू आउने, आकाश पुरै निलो, त्यस्तो साइनहरू हुन्छ है। त्यसकारण यो हाम्रो गुरुहरू बित्दाखेरि चाहिँ आकाशमा त्यो गोलो इन्द्रेणी आउँछ नि, अनायास आएको होइन त्यो है, त्यो अनायास आएको होइन, त्यो देवी देवताहरूले खुसी भएर त्यो गुरुलाई चाहिँ त्यसरी चढाएको, पूजा गरेको पनि हुनसक्छ है। त्यस कारण यसलाई पोजिटिभली राम्रो लिनुपर्छ, न त यतिकै हावातालमा यो के अरे इन्द्रेणी गोलो आउँदैन नि आकाशमा, त्यो चाहिँ त्यही फेरि आए पनि त्यही गुम्बाको माथि आउँछ नि हो। त्यस कारण त्यो अभ्यासले गर्दाखेरि चाहिँ देवी देवताहरूले त्यसरी खुसी भएर त्यो गर्ने पनि हुन्छ। एउटा चाहिँ आफ्नो अभ्यास, आफ्नो शरीरको बित्ने बेलामा चाहिँ त्यो शरीरको चाहिँ त्यो नस नाडीहरू खुल्दाखेरि पनि त्यो कारणले पनि आउने हुन्छ है। त्यस्तो त्यस्तो कारण विभिन्न हुन सक्छन्। लाजे मेतो छारा बाप ढिए सिम्बे छोटा नेन्थे कुइला धाना देनम स्यार्स। र जो व्यक्ति एकदमै भाग्यमानी छ, एकदमै पुण्य सम्भार ज्ञान सम्भार राम्रो गरेर त्यस्तो व्यक्तिहरूलाई ती देवताहरूले चढाएको फुलहरूको मिठो मिठो बासना, कहिले नसुनेको त्यस्तो मिठो बासना हैन, त्यस्तो मिठो बासनाहरू सुँघ्न पाइरहेको छ अरे है। कुला दानन तेनम स्यास। र त्यो कारणले गर्दा यहाँ जति पनि शिष्यहरू छन् त्यो सबै शिष्यहरू खुसीले गदगद भएर त्यसलाई आनन्द लिइरहेका छन्। देका दे काग्यु लामे थुजे। यो सबै के हो भन्दाखेरि यो काग्यु परम्पराको चाहिँ गुरु परम्पराबाट आएको चाहिँ करुणाले गर्दाखेरि ब्लेसिङ हो हैन। यो काग्यु परम्पराको जो मूल गुरु नारोबा, नारोबापछि मूल गुरु चाहिँ तिलोपा, तिलोपापछि नारोबा, नारोबापछि मार्पा, ती परम्परागत गुरुबाट आएको चाहिँ ब्लेसिङले गर्दाखेरि यस्तो भएको हो। भने मतलब ती गुरुहरूले सिकाएको कथा टिचिङ भैमा खस्न नदिएर गुरुले शिष्यलाई दिने, शिष्यले पनि राम्रो अभ्यास गरेर आफ्नो शिष्यलाई दिने, त्यो गर्दा गर्दा मिलारेपा मसँग आएको छ र त्यो शिष्य त्यो कथाहरू मैले तिमीहरूलाई दिएको छु। जुन त्यो अटुट परम्परा छ नि, त्यो अटुट परम्परा यति चोखो छ, यति राम्रो छ कि यसमा अलिकति त्रुटि छैन। त्रुटि नभएको हुनाले त्यो ब्लेसिङले गरेर नै, मेरो गुरुहरूको करुणाको ब्लेसिङले गर्दाखेरि नै आज यो सबै हुन सम्भव भएको हो। थुजे दे के भन लादा खान्डुए छैन कुइन थोमर दैना लुला न्युज। त्यही गुरुहरू, त्यही मेरो माथिल्लो परम्पराको गुरुहरूको ब्लेसिङको कारणले गर्दाखेरि नै, ब्लेसिङले गर्दाखेरि नै तिमीहरूलाई यस्तो कुरा देख्न पुगेको हो हैन। थोमर दैनास यस्तो कुरा देख्न पुगेको हो। लादा खान्डे छैनन् कुइन थोमर दैनास लुनेन्स। ल त्यसकारण अब म तिमीहरूलाई यदि तिमीहरूले पनि मैले जस्तै अभ्यास गरेर भविष्यमा चाहिँ यसरी कथाहरू भन्दाखेरि चाहिँ विभिन्न देवी देवताहरू आउने अनि एकदम मनोरम दृश्यहरू हुने, त्यो सबै मेरो परम्परागत गुरुहरूले गर्दा भएको। त्यो सबै यदि त्यस्तो चाहिँ तिमीहरूले पनि त्यस्तो अनुभव गर, भविष्यमा तिमीहरूले पनि आफ्नो शिष्यहरूलाई कथाहरू भन्दाखेरि त्यस्तो हुन मन गर्छौ भने तिमीहरूले चाहिँ यसरी अभ्यास गर्नुपर्छ। ल मेरो यो दोहा सुन। के ङने लेङेन साबे थुए माला के नै दिला गास। के ङने लेङेन साबे थुए माला के नै दिला गास। हेर तिमीहरू सबैजना पहिला जन्ममा कति कति जन्ममा अकुशल कर्महरू गर्यो, त्यो अकुशल कर्महरू गरेको कारणले गर्दाखेरि यो जीवनमा आमाको कोखबाट जन्मे पनि तिमीहरू पाप कर्म गर्नलाई कति खुसी भएर बस्छौ। हामीहरूलाई पाप कर्म पुण्य कर्म गर्नुभन्दा पनि पाप कर्म गर्नलाई बढी खुसी लाग्छ हैन र? हामी तिमीहरू सबैजना मिलारेपा गुरुले आफ्नो शिष्य सबैलाई भन्यो, तिमीहरू सबैजना पहिला पहिला जन्मको चाहिँ यति जन्म लिइसक्यो, यति जन्म लिइसक्यो कि त्यो जन्ममा धेरै अकुशल कर्म गरेकोले यो जीवनमा मान्छेको चरा पाए पनि पुण्यभन्दा पनि पाप कर्म गर्न धेरै सजिलो। मान्छेले के भन्ने बित्तिकै रिसाउन सजिलो, केही भन्ने अलिकति राम्रो गर्ने आसक्ति माया जाग्न सजिलो, कसैले हेरेर मार्न सजिलो, छल्न सजिलो, लोभ आउन सजिलो, कति सजिलो छ। भने मतलब पाप कर्म गर्न कति सजिलो। यो सबै अनायास आएको होइन, यो पहिला पहिला जन्ममा हामीले धेरै अकुशल कर्म गरेर आएको त्यो संस्कारले गर्दा त्यस्तो भएको। चिक्याङ गेवा मिदुइचिङ गेक्याङ साम्बा मिगेवे लेगे नामी न्योङेबे देशा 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 बे एदा साम्बाना गेवा डेना थापाइन्स। चिक्याङ गेवा मिदुइचिन्स गेक्याङ साम्बा मिगेवेस। जे गरे पनि जस्तो सुकै अवस्थामा पनि पुण्य कर्म गर्ने मन नलाग्ने है, जे गरे पनि जस्तो सुकै अवस्थामा पनि पुण्य कर्म गर्ने मन नलाग्ने। बुढेसकाल लागे पनि अब त म पुण्य कर्म गर्छु भन्यो भने बुढेसकालमा पनि पुण्य कर्म गर्न मन नलाग्ने। बुढेसकाल भयो नि त, शरीर सबै गाह्रो भइसक्यो, त्यस्तो अवस्थामा पनि धर्म गर्नै मन नलाग्ने। लेकिन नामी न्योङे बेस। त्यसकारण हेर तिमीहरू हेर, पुण्य कर्म गर्ने मन नलाग्ने। कतिजना बुढो भइसक्यो, बुढेसकाल लाग्यो भने धर्म गर्ने मन नलाग्ने, यस्तो अवस्था भइरहेछ। तर तिमीहरूलाई थाहा छ, यदि पुण्य कर्म अहिले गर्न सकेन भने यो अहिले गरेको पापको कर्महरूले चाहिँ कहिले छोड्दैन, यो पाप कर्महरूले पछ्याइरहन्छ। हेर है, तिमीहरू होस गर, पछ्याउँछ कि यही जीवनमा फल दिन्छ कि त अर्को जीवनमा फल दिन्छ। र पाप कर्मको फल यति डरलाग्दो हुन्छ, यति दुःखदायक हुन्छ। आफै सोच त, अन्ध भएर जीवनभरि जन्म्यो भने, अन्ध भएर जन्मेर 60-70 वर्ष बाँच्यो भने जिन्दगीभरि एउटा पनि चिजलाई देख्न नपाइकन मर्नु कस्तो गाह्रो हुन्छ। त्यो अकुशल कर्मले हो नि। लङ्गडो हुनु, सुस्त मनुष्य हुनु होइन, दिमाग नचल्नु, त्यो सबै कुरा अकुशल कर्म, पहिला जन्म अकुशल कर्मले गर्दा हो नि। कोही गरिबै गरिब हुनु, कोही अकाल मृत्यु हुने, त्यो खेर जाँदैन। कोही नर्कमा गएर भूतप्रेत भएर करोडौँ कल्पसम्म दुःख भोगिरहनु, नर्कमा जानु। हेर समय छैन है, धेरै धेरै अकुशल कर्म गरिसक्यो। त्यसकारण डराउ, तिमीहरू डराउनुपर्छ। अकुशल कर्म गऱ्यो भने त्यसको फल दुःख भोग्नुपर्छ भनेर डराउनुपर्छ। त्यसकारण अकुशल कर्म त्याग्छु, म अकुशल कर्म त्याग्छु भनेर भावना गर है, न त ढिला हुन्छ। दिशापे ए धाप सामना। तर तिमीहरूको मनमा यस्तो आउन सक्छ, ओहो मैले यति धेरै पाप कर्म गरिसकेँ, के अब मैले मेरो पाप कर्म कटाउन सक्छु त भन्ने मनमा आउँछ भने अवश्य पनि सक्छ। गेवा डेन थाहा पाइन्छ। पुण्य कर्म गर्यो भने अवश्य पनि पाप कर्महरू काटिन्छन्। तिमी जति जति पुण्य कर्म गर्थ्यौ, तराजु जस्तो हो। एउटा तराजुमा एउटा एक साइडमा चाहिँ धेरै धेरै सामान राख्यो भने अर्को साइड चाहिँ माथि आउँदै जान्छ, अर्को साइडमा त्योभन्दा बढी राख्यो भने त्यो तल जान्छ, त्यो अर्को माथि आउँदै। त्यस कारण जति जति पुण्य कर्म गर्छ त्यति त्यति पाप कर्म चाहिँ काटिँदै जान्छ, होइन र? त्यस कारण पुण्य कर्म धेरै गर। गेवा then धापाइन्स, गेवा then धापाइन्स, जस्तो पाए त्यस्तै लरतरो पुण्य होइन, दान गर्ने अलिअलि, त्यो अलिअलि पुण्य गरेको त्यस्तो होइन। शून्यतासँग युग्नत्व भएको, शून्यता बुझेर अथवा भनौँ सबै प्राणीको हितको लागि बुद्ध आउन सकोस् भन्ने भावनाले युक्त भएको पुण्य गर्यो भने त्यो यति ठुलो पुण्य बन्छ कि त्यसले पाप कर्म पनि काटिन सक्छ। अझ त्यसमाथि त शून्यताको भावना गरेर बोधिचित्त उत्पन्न गरेर पुण्य कर्म गर्यो भने झन् पाप कर्म अवश्य पनि काटिन्छ, काट्न सम्भव छ है भनेर उहाँले के भन्नुभएको छ भने पुण्य कर्म बोधिचित्त उत्पन्न गरेर सबै प्राणीहरूलाई बुद्ध आउन सकोस् भन्ने भावना गरेर पुण्य कर्म गर्ने पाप अवश्य काटिन्छ। त्यसमाथि अझ शून्यता भावना गरेर सपना जस्तो हो भन्ने भावना गरेर अभ्यास गर्यो भने कस्तो होला होइन? त्यस कारण तपाईँहरूले पाप कर्म काट्न सकिन्छ है। त्यस कारण तपाईँहरू यो सबै हामीलाई उपदेश हो। त्यस कारण उहाँले आफ्नो शिष्यलाई भन्दै हुनुहुन्छ, हेर तिमीले पुण्य कर्म गर, पुण्य सम्भार र ज्ञान सम्भार राम्रोसँग गऱ्यो भने पाप अवश्य काटिन्छ है। तिमीहरू नआत्तिऊ। लार साम्बा सेसेन दिक्चोपास खामसेन थाङ तामगिन जेवाइन्स। लार साम्बा सेसेन दिक्चोपा खामसेन थाङ तामगिन जेवाइन्स। अझै यदि जानी जानी पाप कर्म गर्छौ भने, जानी जानी यो पाप कर्म हो हो भनेर जानी जानी तिमीहरूले यदि पाप कर्म गर्छौ भने मिठो खानालाई नमिठो खानासँग साटेको बराबर हो। मिठो वचनलाई एकदमै तितो कट्टर वचनसँग साटेको बराबर हो। भने मतलब आफूले आफूलाई दुःख दिएको बराबर हो। मिठो खाना दिएर नमिठो खाना खानु भनेको त दुःख हो नि। राम्रो वचनलाई छोडेर नराम्रो वचन बोल्नु भनेको त दुःख हो नि, होइन र? राम्रो वचनको सट्टा नराम्रो वचन सुन्नु पर्ने कस्तो हुन्छ? हो, त्यस्तै हो। त्यसकारण जानी जानी पाप कर्म गर्न छोड है, छोड। राङ याङ गादो मेसेबी सेङ्गे लाम्ना जेबादे राङसे निला पाइन्छ। अब आफू कहाँ जान्छु कहाँ जान्छु थाहा नै छैन, मरेपछि आफू कहाँ जान्छु थाहा नै छैन, होइन र? पुण्य कर्म पनि त्यति गरेको छैन, पाप कर्म धेरै गरेको छ र त्यसमाथि सही ढङ्गले अभ्यास सिकाउने गुरुहरू भेटेन भने त त्यो गुरुहरू आफै कता कता जान्छ थाहा छैन भने त्यो गुरुले मलाई पनि होइन तिमीलाई पनि नर्क लान्छ, आफूलाई पनि नर्क लान्छ। त्यसकारण सही गुरु भेटाउनु जरुरी छ। त्यसकारण पाप कर्म काट्नको लागि सही गुरु भेटेन भने डरलाग्दो छ है, डरलाग्दो छ। त्यसकारण हेर, तिमीहरूले आफू कहाँ जान्छ थाहा छैन र बाटो राम्रोसित पत्ता नलागेको, संसारको दुःखबाट तर्नको लागि सही ढङ्गले अभ्यास गर्न नसकेको त्यस्ता गुरुहरूलाई भेट्यो भने, गलत बाटोमा लाग्यो भने तिमीहरू दुईजनालाई दुःख हुन्छ। त्यसकारण पाप कर्म काट्नको लागि सही गुरु भेट्न जरुरी छ है। ङेबर दुङ्गल मिँदैन, ङेबर दुङ्गल मिँदैन झेल्न नेपाल थाम्सी पर्छ। यदि तिमीहरू, हेर शिष्यहरू सुन, यदि तिमीहरू जसरी भए पनि यदि दुःख चाहँदैनौ भने, मलाई यो जीवनमा पनि दुःख चाहिँदैन र मलाई जन्म जन्मसम्म दुःख चाहिँदैन, अर्को जीवनमा मलाई दुःख चाहिँदैन, मलाई मर्ने बेला दुःख चाहिँदैन, अर्को जीवनमा पनि दुःख चाहिँदैन, नमरन्जेलसम्म बुद्ध नभएसम्म दुःख चाहिँदैन। यदि तिमीहरू दुःख चाहँदैनौ भने, यो जीवन र भविष्यमा दुःख चाहँदैनौ भने एउटा काम गर, एउटा मात्र काम गर, सेना नेवा थाम्छ। कुनै पनि व्यक्तिलाई शरीर वचन मनबाट कहिले पनि हिंसा दुःख नदियो। तिम्रो शरीरबाट कसैलाई दुखाउने काम नगर, वचनबाट कसैलाई दुखाउने काम नगर, मनबाट कसैलाई दुखाउने काम, छोटकारीमा दुःख हुने काम नगर। एउटै मात्र तिमीहरूको जिन्दगीमा एउटा मूल मन्त्र मान, अभ्यास गरे कसैलाई दुःख नदियो। दुःख नदिने तरिका, शरीरबाट दुःख नदियो, वचनबाट दुःख नदियो, मनबाट दुःख नदियो। त्यति गर त, तिमीहरू कहिले पनि भविष्यमा दुःख पाउँदैनौ। ङादा लामी सेप्टुन्दो ङाजे दिगला ग्योस्याक गिस। आफ्नो इष्टदेव गुरु को हुनुहुन्छ? वज्रयोगिनी, हेवज्र, तारा, मञ्जुश्री, को हो तिम्रो इष्टदेव? त्यो इष्टदेव र आफ्नो गुरुलाई, वाङ दिने गुरु, आफूलाई सूत्रयान सिकाउने गुरु को हुनुहुन्छ? उहाँहरूको अगाडि बसेर, उहाँहरूलाई अगाडि सम्झेर मैले यति यति पाप कर्म गरेको छु, मलाई माफ गरिदिनुहोस् भनेर मनमा नै आफूले पश्चाताप गर्न सक्नुपर्छ। यदि ती गुरुहरू राम्रा छन् भने, तर यहाँ आजकलको जमानामा चाहिँ अब गुरुहरू फेरि असल छैन भने त्यो गुरुको अगाडि मैले यस्तो त पाप गरेँ भने त्यो गुरुले फेरि यस्तो पापी रहेछ भनेर फेरि अरूलाई भनिदिन्छ, कुरा काट्न सक्छ। त्यस्तो भयो भने गाह्रो हुन्छ। त्यस कारण कस्तो खालको गुरु भन्दाखेरि चाहिँ जसले आफ्नो कुरा अरूलाई नभन्ने त्यस्तो गुरुहरू, आफ्नो गल्तीहरू अरूलाई नभन्ने त्यस्तो गुरुहरूलाई चाहिँ हामीले भन्नुपर्छ है। त्यस कारण जो पायो त्यो गुरुलाई भन्नु हुँदैन, एकदम असल गुरुलाई भन्नुपर्छ जसले कुरा काट्दैन। ठुल्ठुलो गुरुहरू हुन्छ नि अभ्यास गर्ने, त्यस्ता गुरुहरू, कुरा यता कुरा उता नभन्ने त्यस्तो गुरु चाहिन्छ है फेरि। त्यस कारण तर त्यो भन्न सक्दैन भने आफ्नो गुरु को कथा कसले भन्यो त्यो गुरुलाई सम्झेर म यसो यसो मनमा नै प्रायश्चित गरेँ भने पनि पाप काटिन्छ है त। अनि अर्को चाहिँ आफ्नो इष्टदेव के हो, मञ्जुश्री तारा को छ, सम्झेर मैले त्यति पाप गरेँ, अबदेखि म यस्तो पाप ज्यान गए पनि जाँदैन भने त्यसरी कसम खाएर प्रार्थना गऱ्यो भने पनि पाप काटिन्छ। त्यसमा पाप काट्नको लागि आफूमा पश्चाताप हुनुपर्छ। सुरुमा के त पश्चाताप, त्यसपछि आइन्दा यस्तो गर्दिनँ भनेर चाहिँ त्यो कसम खानुपर्छ। त्यस कारण मिलारेपा गुरुले भन्नुभएको छ, यदि तिमीहरू साँच्चीकैको पाप कर्म काट्न चाहन्छौ भने कसैलाई हिंसा नगर र आफ्नो इष्टदेव अनि गुरुको अगाडि मनमा नै प्रायश्चित गर है। छिन्चे मिजे थाम्चेन निर्दु थापी दमाइस। र त्यो बुद्ध त्यो गुरुको अगाडि मनमा नै मैले यस्तो काम गरेँ, मैले यस्तो काम गरेँ, म गुरु र इष्टदेवलाई साक्षी राखेर कसम खान्छु कि आइन्दादेखि ज्यानै गए पनि म यो काम गर्दिनँ भनेर चाहिँ ज्यानै गए पनि यस्तो काम गर्दिनँ भनेर कसम खायो भने त्यो अगाडि गरेको पाप जस्तो सुकै पहाड रूपी सगरमाथा जस्तै ठुलो पहाड रूपी पाप भए पनि एकैछिनमा नाश हुन्छ अरे, एकैछिनमा हट्न सक्छ अरे है त्यो बुद्धको वचन। यदि त्यसकारण पापमा गुण छैन तर पापलाई प्रायश्चित गरेर अबदेखि यस्तो काम गर्दिनँ भनेर कसम खायो भने त्यो पाप पनि हट्न सक्छ अरे। त्यसकारण पाप आफैमा गुण त छैन, त्यो त नराम्रै हो, तर त्यसलाई प्रायश्चित गर्यो भने त्यो काट्न सकिन्छ अरे है। त्यसकारण तपाईँहरूले आफूले जतिसुकै पाप, आफ्नो आमा बाउ मारेको, अरूलाई दुःख दिएको, अरूलाई हिंसा गरेको त्यो त हो, आफ्नो आमा बाउ मारेको त्यस्तो भयङ्कर पञ्चमहापाप ठुलो गरेछ भने पनि गुरु र इष्टदेवको अगाडि चाहिँ प्रायश्चित गरेर अबदेखि गर्दिनँ भनेर कसम खाने, फेरि त्यस्तो भइहाल्यो भने फेरि गर्दिनँ भनेर कसम खायो भने अवश्य पनि पाप काटिन्छ। तर जानी जानी म भोलि यसलाई अलि नराम्रो भन्छु अनि भोलि गएर म गुरुलाई सम्झेर प्रायश्चित गर्छु भने त्यो चाहिँ फेरि फटाइ काम है, त्यस्तो त हुँदैन। फेरि 100% म कसैलाई दुःख दिन्न, अब यसलाई म दुःख दिन्छु भोलि प्रायश्चित गऱ्यो भने त पाप काट्यो त्यो होइन फेरि, किनकि तपाईँले अहिले नै हिंसा गरिसक्यो र भोलि त्यो म प्रायश्चित गर्छु भनेपछि त्यो बुद्धहरूलाई धोका दिए जस्तो हो, गुरुहरूलाई धोका दिए जस्तो, इष्टदेवलाई धोका दिए जस्तो हो, त्यो आफूले आफूलाई धोका दिए, त्यस्तो पाप चाहिँ काटिँदैन। जानी जानी गरेर प्रायश्चित त्यो होइन, अहिलेदेखि नै म गर्दिनँ, त्यस्तो काम म गर्दिनँ है। लार डिक्चेन फाल्चेर वाम्बो नु ते छुमेबा एङलागास छुकी नव मिदेन धादुन्दिमा यो पितास। तर अझै म तिम्रो शिष्यहरूलाई के भन्न जाँदैछु भने दिक्चेन फाल्चेर वाङ बोर्नुहोस्। कतिपय पापीहरू चाहिँ मुख्यतया धेरै यस्तो पापीहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ दिमाग एकदम तेजिलो हुन्छ अरे, एकदम चलाख, एकदम तेजिलो, एकदम चलाख। तेछुक मेपा एङलागास, एकछिन पनि बस्ने नबस्ने, मन एकदम चञ्चल भएर बस्छ अरे र चञ्चलपनमै खुसी भएर बस्ने। छुकी नमिँदैन। र त्यस्ता व्यक्तिहरूमा धर्म गर्ने कुनै पनि बानी छैन, धर्म गर्नेलाई इच्छा पनि छैन, खालि अकुशल कर्म गर्ने र मन यताउता गएर चञ्चल त्यस्तो भइरहेछ भने धातुन दिप यो पितास, त्यो व्यक्तिमा अझै पनि पाप छ भन्ने चाहिँ लक्षण हो अरे। यसको मतलब अभ्यास गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि एकदमै शान्त शान्त हुन कोसिस गरिरहेको है। शान्त हुने प्र्याक्टिस गर्ने मान्छे शान्त हुन कोसिस गरेर नि होइन, शान्त हुने किसिमको, हरेक एकदमै होस हुने, मैले शरीरले के गर्दैछु, वचनले के गर्दैछु, मनले के गर्दैछु हेरिरहने, पाप कर्म हुन नदिने, अलिकति सतर्क हुने, धर्म गर्नलाई अलिकति इच्छा भएको, धर्मको कथा सुन्नलाई इच्छा भएको, त्यस्तो पनि भयो भने पनि धर्म गर्ने व्यक्तिमा गनिँदो रहेछ, त्यसको पाप काटिँदैछ भनेर चाहिँ गनिँदो रहेछ। यहाँ मिलारेपाले आफैले भन्नुभएको छ, पाप गर्ने धेरै जस्तो एकदमै दिमाग तेजिलो हुन्छ। यो त पुण्य कर्म गर्ने पनि हुन्छ होइन, तर पाप गर्ने धेरै जस्तो चाहिँ एकदम चलाख पनि हुन्छ अरे। चलाख, म एकछिन पनि ठिक नभएको, यताउता गइरहने, त्यसमा खुसी भएर बस्ने र धर्ममा अलिकति पनि इच्छा नभएको, त्यस्तो भयो भने चाहिँ, त्यस्तो कुराहरू भयो भने त्यो व्यक्ति चाहिँ अझै पनि उसको मनमा धेरै ठुलो पापहरू छ भन्ने चाहिँ लक्षणहरू हो अरे। त्यसकारण हामी अभ्यास गर्नेहरूले चाहिँ हरेस के अरे होस हुनुपर्छ, धर्म गर्नलाई उत्साह हुनुपर्छ। त्यो भयो भने पाप काट्नलाई चाहिँ अलिक सजिलो। कोही कोही व्यक्तिलाई धर्म गर्न उत्साह नै हुँदैन नि, ए गर्दैन धर्म गर्ने भनेको त मनलाई बदल्ने पुण्य कर्म गर्ने भनेको, पुण्य कर्म गर्नलाई अलिकति पनि इच्छा नभएको त्यो भनेको के हो त, उसमा धेरै पाप भएको चाहिँ लक्षण हो है, त्यो बुझ्नुपर्छ। धेला स्याप यायाङ्गी, त्यसकारण त्यस्तो व्यक्तिहरू यदि तिमीहरूमा छ भने, मिलारेपा गुरुले भन्नुहुन्छ आफ्नो शिष्यहरूलाई, यदि तिमीहरूमा त्यस्तो व्यक्ति तिमीहरूको मनमा त्यस्तो आउँछ भने बारम्बार बारम्बार प्रायश्चित गर, बारम्बार, एकछिन पनि नछोड। आज एकछिन प्रार्थनाको प्रायश्चित गर्यो, मैले यस्तो गर्दिनँ भनेर भोलि फेरि त्यो गऱ्यो भने हुँदैन, बारम्बार बारम्बार प्रायश्चित गर, किनकि अनगिन्ती पापहरू गरिसकेको छ नि त है। छोसो ढिप्जौ नाम्नी ल एलवा मेबर बेछार्नुहोस्। पुण्य सम्भार र ज्ञान सम्भार कमाउनको लागि अलिकति पनि समय बर्बाद नगरिकन हरदम लाग्ने कोसिस गर। खाँदा, बस्दा, उठ्दा, लुगा लाउँदा, जाँदा, जे गरे पनि पुण्य सम्भार। पुण्य सम्भार भनेको मैले अघि भने सबै प्राणीको हितलाई बुद्ध हुन्छु, त्यसको लागि म खाना खाँदैछु, सबै प्राणीको हितलाई लुगा लाउँदैछु, ध्यानहरू गर्दैछु, सबै प्राणीहरूलाई म ध्यान गर्दैछु, खाना पकाउँदैछु, सबै प्राणीहरूलाई म खाना खाँदैछु, सबै प्राणीहरूलाई म पञ्चशीलमा, मैले भनेको थिएँ नि पहिला पनि होइन, के अरे बोधिचित्त उत्पन्न गरेर जे कर्म गऱ्यो भने, पुण्य कर्म गऱ्यो भने त्यो एकदमै पुण्य सम्भार भएर जान्छ, बुद्ध हुने पुण्य भन्छ। संसारमा फसाउने पुण्य र संसारबाट निकाल्ने पुण्य दुईवटा हुन्छ। संसारमा फसाउने पुण्य भनेको चाहिँ राग द्वेष मोह परेर, जस्तै आफ्नो एकदमै प्रेमिकालाई मन पराएर होइन, उसको लागि चाहिँ एकदम आसक्ति गरेर उसको हितको लागि भनेर चाहिँ एकदम राग द्वेषमा परेर, रागमा परेर चाहिँ प्राणी हत्या त्याग्नु, उसमा एकदम आसक्ति आएर चाहिँ उसको खुसी पार्नको लागि परिवार छोड्नु, त्यो पुण्य कर्म हो नि। तर त्यो पुण्य कर्म चाहिँ राग द्वेषमा परेको हुनाले त्यसले संसारमै फसाउने पुण्य हुन्छ। अब राग संसारबाट तार्ने पुण्य भनेको चाहिँ सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस्, म त्यसको लागि दान गर्दैछु, सबै प्राणी हितको लागि बुद्ध हुन सकोस्, त्यसको लागि चाहिँ मैले अनि यसरी शिला त्यसो गऱ्यो भने चाहिँ संसारको दुःखबाट तार्ने पुण्य भन्छ है। त्यस कारण तपाईँहरूले त्यसरी सिक्नुपर्छ, संसारमा फसाउने पुण्य र संसारबाट मुक्त गर्ने पुण्य दुई किसिमको हुन्छ। अहिले यो पुण्य सम्भार भनेको चाहिँ संसारको दुःखबाट तार्ने, त्यस कारण त्यसको लागि सबै प्राणी हितको लागि बुद्ध हुन सकोस्, त्यसको लागि म यो खाना खाँदैछु, लुगा धुँदैछु। तपाईँहरूले एउटा कुरा के छ भने यदि यो कथा सुनिरहेछ भने सबै गर्न जाने हो भने तपाईँको गृहस्थी कामहरू पनि धर्म भन्छ। तपाईँले भात पकाउने काम, सुत्ने काम, उठ्ने काम, यिनीहरू पुण्य पनि होइन, पाप पनि होइन। तर यसलाई बोधिचित्त उत्पन्न गरेर युज गर्यो भने यो सबै संसारको दुःखबाट तार्ने पुण्य बन्छ। नत्र भने यतिकै हावातालमा सुत्यो भने, जस्तै रिसाएर सुत्यो भने सबै पाप बन्छ, त्यो निदाइ पुरै पाप बन्छ। सबैको हितको लागि मैत्री करुणा गर्दै सुत्यो भने सबै पुण्य बन्छ। त्यसमाथि अझ बोधिचित्त उत्पन्न गर्छ, सबै प्राणी हितको लागि म सुत्दैछु भन्यो भने त्यो के हुन्छ त, संसारको दुःखबाट तार्नलाई पुण्य बन्छ। झाडु लगाउँदाखेरि, लुगा धुँदाखेरि सबै प्राणीको हितको लागि म लुगा धुँदैछु, झाडु लगाउँदैछु, पढ्दाखेरि सबै प्राणीको हितको लागि लुगा के पढ्दैछु, त्यस्तो गऱ्यो भने हरेक चिज बुद्ध हुनलाई पुण्य बन्छ। त्यस कारण हामीले पढ्दाखेरि महायानमा जे काम गरे सबै प्राणी हितको लागि बुद्ध हुन सकोस्, त्यसको लागि म यो पढ्दैछु भनेर तिनचोटि पढ्छ अनि बल्ल गर्छ। त्यो तपाईँले गृहस्थी काममा गऱ्यो भने लुगा धुँदा, उठ्दा, सुत्दा, बच्चालाई हेर्दा यो गऱ्यो भने त्यो पुण्य सम्भार बन्छ है। त्यस कारण माला लिएर ओमानी पेमा जाउनु पर्ने जरुरी छैन। तपाईँ स्तूपा घुम्न जाँदाखेरि, कोरा जाँदाखेरि सबै प्राणीको हितको लागि घुम्दैछु भन्दै भावना गर्दै घुम्यो भने त्यो माने नजो केही नजो भने त्यो पुण्य सम्भार भइरहेछ, संसारको दुःखबाट तार्ने पुण्य बन्दैछ। त्यस कारण होस गर्नुपर्छ भन्ने कारण यही होस के होस गर्ने भन्दाखेरि मेरो मनले सबै प्राणीको हितको लागि भनेर गरिरहेको छ कि छैन, त्यो चाहिँ होस, त्यो गऱ्यो भने पुण्य सम्भार भनेको। ज्ञान सम्भार भनेको चाहिँ सबै प्राणीको हितको लागि बुद्ध हुन सक्छ, त्यसको लागि म शून्यताको ध्यान गर्दैछु भने शून्यता ध्यान गऱ्यो भने त्यसलाई ज्ञान सम्भार भन्छ। त्यस कारण यो पुण्य सम्भार ज्ञान सम्भार धेरै प्रचुर मात्रामा भयो भने जस्तो सुकै पनि पाप काट्न सकिन्छ र त्यो व्यक्ति बुद्ध बन्छ। त्यता जना काछ्यो कि छैने लारु मासे दे लानाम कुन कि ताम्बा छ्यो रासे छेको ठाउँ। यदि हेर शिष्य तिमीहरूले, मैले भने नि अघि, यदि तिमीहरूलाई लौकिक देवताहरू देख्नु, आकाशमा अहिले भएको देवताहरू देख्न मन छ र आफ्नो भित्र मनको पवित्र देवता, मनको अस्तित्व शून्य प्रवास्वर शून्य प्रष्टता अद्वय त्यो देख्न चाहन्छौ भने तिमीहरूले यही कर्म गर्नुपर्छ। पुण्य सम्भार र ज्ञान सम्भार, पुण्य सम्भार ज्ञान सम्भार होइन, जतिखेर पनि पुण्य कर्म गर्न धर्म गर्न मात्रै कोसिस गरेर नि पुण्य सम्भार र ज्ञान सम्भार, मैत्री करुणा सब बोधिचित्त उत्पन्न गरेर अभ्यास गर्ने गऱ्यो भने तिमीहरूले यो आकाशको देवताहरू देवी देवताहरू पनि देख्न सक्छौ। त्यति मात्र होइन, मनको पवित्र देवता, मनको अस्तित्व शून्य भई प्रष्ट छ, प्रष्ट भई शून्य, त्यो पनि प्रत्यक्ष दर्शन गर्न सक्छौ है। त्यही थौना खोर्दै कि त्यो म थाम्चे थमाइछ। जब तिमीले बाहिरी देवता त परेछ, भित्री मनको देवता पवित्र देवता भनेको मनको अस्तित्व शून्यता प्रत्यक्ष देख्छौ नि, मनको अस्तित्व प्रत्यक्ष देख्यो भने, प्रत्यक्ष देखिसकेपछि मन खोज्यो भने शून्य छ, खोजेन भने प्रत्यक्ष सपना जस्तो देखिन्छ। सपना जस्तो शून्य भए प्रष्ट देखिरहेछ, प्रष्ट भए शून्य देखिरहेछ। त्यो देख्न थाल्यो भने सबै चिज सपना जस्तो देख्न थाल्यो। सपना जस्तो देख्न थालेपछि तिम्रो लागि त्यहाँ के संसार के निर्वाण, किनकि मनलाई खोज्दै खोज्दै गयो भने त्यहाँ जब शून्य भेट्छ, मनलाई खोज्दा खोज्दा जब केही भेटिँदैन, केही नभेटेको अवस्थामा त्यहाँ स्वर्ग पनि छैन, त्यहाँ नर्क पनि छैन, केही पनि भेटिँदैन। र खोजेन भने सपना जस्तो मनमा सबै सपना जस्तो देखेका मात्र हुन्। त्यो देखेकोमा संसार देखेको मात्र, निर्वाण देखेको मात्र, त्यो देखेको मात्रमा केही लगाव हुँदैन, आसक्ति हुँदैन। परमार्थ सत्यमा पनि त्यहाँ परमार्थ सत्यमा संसार निर्वाण भन्ने त छँदै छैन। र समृद्धि सत्यमा मन सपना जस्तोमा संसार निर्वाण भन्ने नाम चाहिँ छ, तर त्यसमा कुनै लगाव हुँदैन, त्यसले के पनि असर गर्दैन, सजिलै यो संसारको भएर आउन सक्छ। जब थम्दै सिमबाइन। र जब तिमीले मनको अस्तित्व पवित्र मनको अस्तित्व खोज्दा सबै चिज शून्य छ, न संसार न निर्वाण, जब तिमीले देख्छौ त्यति बेला तिम्रो सबै काम सक्यो, सबै पाप सक्यो, तिमी भाग्यमानी भयो। छेसुम। यसरी चाहिँ मिलारेपा गुरुले देवताहरू देख्न चाहन्छौ भने यसरी अभ्यास गर भनेर चाहिँ प्रवचन दिनुभयो।